हेलिकप्टरमा अवलोकन गरेर हुन्छ, खुट्टाले हिँडेर जानु पर्यो। केपी ओलीले जनताले तिरेको करबाट मस्ती गरेर, ठगेर, लुटेर हेलिकप्टरमा काला चस्मा लगाएर आकाशबाट अवलोकन गरेर हुन्छ होइन? के गर्नुपर्ने हो? अहिलेसम्म नहर बनाउनु पर्छ भन्ने थाहा थिएन। जनताको पैसाबाट तलब र भत्ता खाएर कृषि मन्त्रालय चलाएर हुन्छ। कृषि मन्त्रालयले, कृषि मन्त्रीले काम गर्न सक्दैन भने राजीनामा दिने हो। किसान मार्ने, बिउ दिन सक्ने, मल दिन नसक्ने, अनि चाहिँ तपाईँको मैले हेलिकप्टरबाट अवलोकन गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर हुन्छ? पानी पायो त तराईको जनताले।
पानी नदिने सरकार मुर्दाबाद, पानी नदिने सरकार मुर्दाबाद। अन्न भण्डार सुकिरहेछ, सिंहदरबार कानमा तेल हालेर सुतिरहेछ, खेत सुकिरहेछ, अन्न भण्डार सुकिरहेको छ, तर कृषि मन्त्रालय, सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय कानमा तेल हालेर सुतिरहेको छ। आज माइतीघर मण्डलामा कपालमा पगडी बाँधेर, गीत गाएर, उखु समातेर, हलो बोकेर किसानका छोराछोरीहरू सिंहदरबार र बालुवा टारभित्रका सामन्ती दलालहरूको निद हराम गर्नका निम्ति आवाज बुलन्द पारिरहेका छन्। तपाईँको क्यामेराको जुम बढाउनुहोस्। सिंहदरबार र बालुवा टारभित्र किसानले पसिना बगाएर उत्पादन गरेको भात खाएर मस्त बौला बनिरहेका साँडेहरूलाई यो विद्रोहको आवाज देखाइदिनु होला। किसानले अब हलो मात्रै बोक्ने छैन। किसानले सिंहदरबार र बालुवा टारभित्र प्रवेश गरेर जनताको आवाज नबुझ्ने, किसानको मर्का नबुझ्ने सामन्ती सत्ताको घाँटी समातेर यही माइतीघर मण्डलामा ल्याउने तागत तपाईँहरूले राख्नुहुन्छ। के युवाहरू त्यसका निम्ति तयार हो? हो भने तपाईँहरू सुनाइदिनुहोस्। उनीहरूले सुन्न आवश्यक छ, उनीहरूले देख्न आवश्यक छ, उनीहरूले बुझ्न आवश्यक छ। किसान किन तडपिरहेका छन्, किन उनीहरूले सिँचाइका नहरहरू बनाउन सकेनन्, जबकि उनीहरू करोडौँका गाडी चढिरहेका छन्। विश्व ब्याङ्कसँग, एडिबीसँग अरबौँको लोन लिएर उनीहरू बसिरहेका छन्। 2 लाख हेक्टरभन्दा बढी सिँचाइ हुने जमिन हुँदाहुँदै पनि आज मुस्किलले नेपालमा 10% मात्र सिँचाइ हुने गरेको छ। कृषि प्रधान देश भनिएको छ। कृषि प्रधान देशमा किसानहरूको खेत पानी नपाएर धान रोपिँदैन भने योभन्दा ठुलो मजाक कृषि प्रधान देशका लागि अरू के हुन सक्छ? सिंहदरबार र बालुवा टारभित्र बसेर प्लेनबाट विदेशको चामल मगाएर जनताले तिरेको करबाट खानेहरूलाई अब किसानका छोराछोरीहरूले, अब गरिबका छोराछोरीहरूले, अब किसानहरूले चिच्याएर यो भन्न आवश्यक छ कि पानी देऊ, कि सिँचाइ देऊ, कि मल देऊ, कि बिउ देऊ, होइन भने सिंहदरबार छोड, होइन भने बालुवाटार छोड। युवाहरू सिंहदरबार र बालुवाटारको विरासत धान्न तयार छन्। मधेसका युवाहरू सत्ता आफ्नो हातमा लिन तयार छन्। के तपाईँहरू सत्ता आफ्नो हातमा लिन सक्नुहुन्न? तपाईँहरू सत्ता चलाउन सक्नुहुन्न? आज कहाँ गए मधेसका मसिया भनेर चिनिनेहरू, मधेसको नाममा राजनीति गर्नेहरू, मधेसको नाममा भोट माग्नेहरू, मधेसी पार्टी खोलेर बसेका साथीहरू कहाँ छन्? ती नेताहरू कहाँ छन्? सीके राउत कता हुनुहुन्छ? उपेन्द्र यादव कता हुनुहुन्छ? प्रदीप यादवहरू कता हुनुहुन्छ? तपाईँहरू मधेसी जनतालाई भोट ब्याङ्क बनाएर मधेसी जनताको नाममा राजनीति गरेर के काठमाडौँका सामान्ती प्रधानमन्त्री जस्तो, दलाल मन्त्री जस्तो अर्को नयाँ सामान्ती तपाईँहरू बन्न खोज्नु भएको हो? तपाईँहरूको आँखाले मधेसका भोटहरू मात्रै देख्छ भने अब तपाईँहरूका कानले मधेसका युवाहरूको विद्रोहको गुन्जन सुन्न तयार हुनुपर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न आवश्यक छ। किन चुरे दोहन गरियो, यो समस्या आउँछ भन्ने कुरा थाहा थिएन भने कृषि मन्त्रालय किन खोलेको, सिँचाइ मन्त्रालय किन खोलेको, किन किसानले तिरेको करबाट तलब र भत्ता खाएर सिँचाइ मन्त्रालय खोलेको, कृषि मन्त्रालय खोलेको, अर्थ मन्त्रालय खोलेको, यो कुरा तिमीहरू बुझ। अब किसानका छोराछोरीहरू जागेका छन्, जनताका छोराछोरीहरू जागेका छन्, कृषकहरू जागेका छन्। सामान्तीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्ने समय आयो। एउटा पानी दिन नसक्ने, किसानलाई मल दिन नसक्ने, किसानलाई बिउ दिन नसक्ने मान्छे हाम्रो सरकार हुन सक्दैन। उनीहरू सामान्तिका प्रधानमन्त्री हुन्, उनीहरू चाहिँ तस्करका प्रधानमन्त्री हुन्, उनीहरू माफियाहरूका प्रधानमन्त्री हुन्। युवाहरूको विद्रोहको आवाजले, युवाहरूको आन्दोलनले, युवाहरूको चेतनाको लहरले, युवाहरूको विद्रोहको बिगुलले नजिकै रहेको सिंहदरबारको कान फुट्न आवश्यक छ। त्यसकारण हामीले भन्नुपर्छ, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद।
एकचोटि हात उठाउँदै मुट्ठी उठाउँदै देखाइदिनुहोस्। प्रधानमन्त्रीले हेर्नु, किसान एकता जिन्दाबाद, तराई मधेस जिन्दाबाद, तराईलाई पानी दे, मधेसलाई पानी दे, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, युवा एकता जिन्दाबाद। संसारको दोस्रो जलस्रोतको धनी देशमा किसानहरू आफ्नो धानमा बोतलले पानी हालिरहेका छन्। प्रधानमन्त्रीको कार्यालयभित्र टेलिभिजन छैन, मन्त्रीको कार्यालयभित्र टेलिभिजन छैन। प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट अवलोकन गरेर, हेलिकप्टरबाट खेत हेरेर देखिँदैन। मधेसका जनताको दुःख हेर्नका निम्ति, तराईको जनताको दुःख हेर्नका निम्ति एकचोटि खुट्टाले हिँडेर देहातका जनताको किसानको खेत खेतमा जान सक्ने क्षमता छैन भने अब किसानले प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। र कोही मधेसको युवा, कोही मधेसको युवा, कोही देहातको युवा, कोही तराईको युवा प्रधानमन्त्री बन्न तयार हुनुपर्छ। के तपाईँहरू तयार हो? मधेस सुकिरहेछ।
भ्रष्टहरू जो मर्दा पनि हुन्छ, किसान मर्नु भएन। उनीहरूले माफिया र तस्करहरूलाई पोसेर चुरेको गिट्टी बालुवा दोहन गरे। आज पानी बग्न छोड्यो, किसानहरू मर्न थाले, अनि हामी ध्यान दिन जानकारी गराउन आएको।
विशेष गरेर सरकारले अहिले पछिल्लो समयमा जुन कदमहरू चालिरहेको छ किसानको लागि भनेर उहाँले चाहिँ पछिल्लो समयमा त अवलोकन पनि गर्नुभयो उहाँको किसानका समस्याहरूको बारेमा।
के कदम चाल्यो?
यो विषयमा चाहिँ अब यसरी यो माइती घरमा आन्दोलन गर्दै गर्दाखेरि चाहिँ त्यहाँका किसानहरूको समस्या कहिले समाधान हुन्छ?
यो आन्दोलन सरकारको मलामी हो, सरकारलाई घचघच्याएको हो। हामीले के भनेका हौँ भने यदि सरकारले जनताको समस्या सुन्न सक्दैन भने, सरकारले किसानको माग पुरा गर्न सक्दैन, युवाका मागहरू पुरा गर्न सक्दैनन् भने सरकारलाई सिंहदरबारबाट समातेर बाहिर फालेर चुनावी प्रक्रिया मार्फत भए चुनावी प्रक्रिया मार्फत, होइन भने शान्तिपूर्ण आन्दोलन मार्फत हामी सत्ता चलाउन सक्षम छौँ। तपाईँहरू पनि सत्ता चलाउन तयार हुनुहुन्छ। त्यसकारण सत्तालाई हामीले घचघच्याएको हो।
त्यही पनि तपाईँहरूको माग त अहिलेसम्म सुन्दैन।
होइन, यो एकैचोटि हुने कुरा नहोला, तर प्रक्रिया चाल्नु पर्यो नि, होइन? तपाईँको चाहिने अरू करोडौँ रुपियाँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्नुभन्दा, होइन, भिजिट भिसाका नाममा मान्छे बेच्नुभन्दा सिँचाइ खन्ने प्रक्रिया सुरु गरोस् न। यत्र तपाईँका चाहिने 6000 भन्दा बढी नदी नालाहरू नेपालमा बगेका छन्। जलस्रोतको दोस्रो धनी छ देश छ, अनि सिंहदरबार र बालुवाटारभित्र बसेर लुटेर मात्रै हुन्छ, ठगेर मात्रै हुन्छ, आफ्ना मृगौलाको उपचार मात्रै गरेर, आफ्नी श्रीमतीको विदेशमा उपचार गरेर मात्रै हुन्छ। यही प्रक्रिया रह्यो भने हामीले के भनेका छौँ भने सिंहदरबार र बालुवाटारमा नाकाबन्दी लगाउनुपर्छ। अब त्यहाँ पानी पनि पठाउने होइन, खाना पनि पठाउने होइन, केही पनि पठाउने होइन। त्यहीँभित्र भोक भोकाइराख्दा यिनीहरूलाई कस्तो हुँदो रहेछ, यो चेतना त उनीहरूले पाल्नु पर्यो नि त।
अनि जस्तो के अरे प्रधानमन्त्री हेलिकप्टर चढेर मधेस पनि जानुभयो होइन, उहाँले चाहिँ
हामी के गर्छौँ भने युवाको सरकार आएपछि हेलिकप्टर चढेको पैसा केपी शर्मा ओलीबाट असुल्छौँ हामी, उनलाई तिराउँछौँ हामी, होइन? जनताको पैसाले हेलिकप्टर चढ्ने पानी दिनका निम्ति उनले पटक ऊ मात्रै होइन, देउबाले वा प्रचण्डले जो कोहीले अहिलेसम्म होइन कुनै पनि समयमा खडेरी पर्न सक्छ, भोक पनि लाग्न सक्छ भनेर वैकल्पिक व्यवस्था गरेको खै, योभन्दा अगाडि बोरिङहरू गाडेको खै त, चुरे दोहन रोकेको खै, सम्झौता गरेर कागजी हस्ताक्षर गरेर कानुन बनाएर चुरे दोहन गर्न मिल्छ? उनीहरूका ठेकेदारहरूलाई पोस्नका निम्ति चुरेको गिट्टी बालुवा लिएर इन्डियादेखि काठमाडौँसम्म पठाउने अहिले जब रुख प्लान्ट नभएपछि पानी सोच्न पाएन, खडेरी लाग्यो त्यहाँ।
केपी ओलीलाई सिंहदरबारबाट ढोक्रो ठ्याक लगाएर बाहिर निकाल्ने सम्भावना छ तपाईँको?
केपी तपाईँले संसारभरिको राजनीतिक इतिहासको अध्ययन गर्नु पर्यो।
त्यो ताकत छ तपाईँको?
श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, अफगानिस्तानमा के भयो, फ्रान्सेली राज्य क्रान्तिमा के भयो, नेपालमा राणा शासनको अन्त्य कसरी भएको थियो। केपी त फगत 2 करोड 91 लाख पपुलेसन, अहिले 3 करोड पुग्यो होला, त्यो मध्ये समानुपातिक भोट 27 लाख मात्रै ल्याएको हो क्या। देश र जनताको पक्षमा काम नगर्ने र भ्रष्टाचार मात्रै गर्ने हो भने तिनीहरूलाई नेपालबाट बाइकट गरिन्छ, जेल हालिन्छ।
तपाईँहरूले पटक पटक बङ्गलादेश श्रीलङ्का सम्झाउनुहुन्छ होइन, तर त्यो परिस्थिति कहिले बन्छ क्या नेपालमा?
परिस्थिति तपाईँ म मिडिया जनता यस्तै यस्तै भयो भने छिट्टै बन्छ, बनाउने हो, हामीले बनाउने हो।
अनि तपाईँहरू त सडकमा आउने फेरि फर्किने, 2-4 दिन कराउने फेरि फर्किने,
अब भाइ के अरे पत्रकारज्यू, प्रत्येक दिन सडकमा आएर कराउनु पनि त भएन नि। तपाईँले प्रक्रियागत रूपमा देख्नु भएको छ नि, नयाँ मेयरहरूले जिते, नयाँ राजनीतिक दलले चुनाव जिते, जित्ने क्रम जारी छ, युवाहरूले विद्रोह गर्ने क्रम जारी छ, किसानहरू सडकमा आउने क्रम जारी छ।
अनि तपाईँहरूका
बङ्गलादेश जस्तो र श्रीलङ्का जस्तो 15 वर्षदेखि एउटै परिवारले शासन गरेको पनि नभएर अलिकता समय लाग्छ, नआत्तिनुहोस्। तपाईँको क्यामेराले केपी ओलीलाई यही ठाउँमा ल्याएर कुनै दिन यो नभए पनि कुनै एउटा ठाउँमा कटघरा निर्माण गरेर कारवाही घोषणा गरेको सुन्न पाउनुहुन्छ।
तपाईँहरूका कुनै पनि आन्दोलन निर्णायक बन्न सकेनन् क्या तपाईँहरूका?
निर्णायक बनाउनुपर्छ। तिमीले निर्णायक बनाउन सकेनौ भन्ने होइन। हामी सबै, मेरा लागि मात्रै बोले हो र तपाईँ काठमाडौँमा बस्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, चामलको मूल्य बढेर 5000 पुग्यो भने कसरी खानुहुन्छ? तपाईँले निर्णायक बनाउने हो, मैले मात्रै बनाएर हुन्छ? हामी सब मिलेर भ्रष्टहरूका विरुद्ध आन्दोलन गर्ने हो, निर्णायक बनाउने हो। मधेसका जनतालाई मर्न दिने होइन, तराईका जनतालाई मर्न दिने होइन, किसानलाई टपमा राख्नुपर्छ।
अब जस्तो पानी नदिएर पानी दिन नसकेर हेलिकप्टर चढेर अवलोकन गर्ने प्रधानमन्त्रीलाई तपाईँको सन्देश के छ क्या माइतीघर मण्डलामा?
प्रधानमन्त्रीज्यू बालुवाटार छाड्नुहोस्, होइन भने हेलिकप्टर चढेको पैसाको चाहिँ, हेलिकप्टर चढेको खर्च चाहिँ नेपाली जनताले तपाईँबाट उठाउँछन्, कारवाही गरेर भए पनि। यति बुझ्नु।
किसानको समस्याहरू एउटा सामान्य किसान केही छोरो चाहिँ त्यहाँ चाहिँ देशको चाहिँ एउटा चाहिँ नेतृत्व गरिरहँदाखेरि समस्या कहिले सुन्ने, मधेसको समस्याहरू कहिले सुन्ने?
किसान, तिनीहरू किसानका ठेकेदारहरू हुन्, तिनीहरू किसान होइनन्, तिनीहरू किसानको ठेकेदारहरू हुन्, तिनीहरू शिक्षाका ठेकेदारहरू हुन्, तिनीहरूले देशलाई ठेक्का लिएर बसेका छन्, होल्ड गरेर बसेका छन्। उनीहरू क्यापिटलिस्टिक छन्, उनीहरू पुँजीवाद छन्। किसानको पसिना बेचेर, किसानको श्रम बेचेर, जनताको श्रम बेचेर, जनताको पसिना बेचेर, त्योसँग व्यापार गरेर, सम्झौता गरेर, सिंहदरबार र बालुवाटारभित्र बसेर संविधानलाई वैधानिक लुट तन्त्रको दस्तावेज बनाएर पुलिसलाई साँची राखेर अदालतलाई चाहिँ आफू मुनि राखेर स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने सामानतिर दलालहरू हुन्। तिनीहरूको अन्त्य नहुँदासम्म, तिनीहरूलाई परास्त नगर्दासम्म, तिनीहरूलाई नहटाउँदासम्म चाहिँ यो देशमा अन्याय अत्याचार भइ नै राख्छ। धन्यवाद, नमस्ते, यति बोलौँ।
Thank you.
Thank you.